नमस्ते। सर्वप्रथम यहाँहरूलाई thanks गिभिङको हार्दिक मङ्गलमय शुभकामना। अमेरिकामा बसेपछि अमेरिकन thanks गिभिङलाई पनि मान्नुपर्छ र यही thanks गिभिङको उपलक्ष्यमा अमेरिकामा टर्की बेक गरेर खाने एउटा प्रचलन छ। त्यही प्रचलन अनुसारले मैले पनि एउटा टर्की बेक गरेर यहाँहरू समक्ष प्रस्तुत गरेको छु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ र यदि यहाँले पनि यसरी नै बेक गर्न चाहनुहुन्छ भने यस भिडियोलाई फलो गर्नुहोस्। यहाँले सजिलो तरिकाले जुसी, स्वादिलो र मिठो टर्की बेक गरेर खान सक्नुहुनेछ। सर्वप्रथम मैले यहाँ देखाउँदैछु 25 पाउन्डको टर्की, जसलाई सफा गरेर टेबल राखेर सफा गरिरहेको छु र पेपर टावलले। त्यसपछि यसलाई सफा टावलले सफा गरिसकेपछि यसमा हाल्ने सामग्रीको तयारी गर्नुपर्छ।
यो हुन्छ अनि छैन।
यसमा क्यारोट, जसलाई मसिनो मसिनो टुक्रा, एक एक इन्चको टुक्रा काट्नुहोला। यो सबै स्टफिङ गर्न प्रयोग गरिन्छ। क्यारोटलाई चप गरिँदैछ। त्यसपछि लेमन अथवा लाइम, यसलाई पनि वेजेसको रूपमा 4 5 6 वटा पिस गरेर काट्नुहोला। त्यसलाई काटेर एउटा भाँडामा राख्नुहोला र त्यसपछि
यहाँ हाल्छु।
यो राखिदियो,
यहाँ अमुल बटर घिउ, जुन चाहिँ हामी मेरिनेट गर्न प्रयोग गर्छौँ, यसलाई मसिनो पिस गरेर
त्यो राखिदियो
आलमुन्ड बटर हो यो झनै।
गर्दैछ। र म यसलाई काटिएको बटरलाई मैले चाहिँ एभोकाडो, रोजमेरी, थाइम मिसाएको छु र सबै कुरा मिसाएर यसलाई म्यास गर्ने।
बटर यहाँ बटर।
त्यसरी नै प्याजलाई पनि मसिनो मसिनो स्लाइस काट्ने। त्यसरी नै अन्य सामग्रीहरूको पनि तयारी गर्दै जानुहोला। यसमा चाहिने विशेष गरेर सेलेरी, क्यारोट, प्याज, अनियन अथवा प्याज, एउटा ओरेन्ज, सुन्तला र एप्पल पनि यसमा हाल्न सक्नुहुन्छ। अब यी सबै कुरालाई मिक्स गरिसकेपछि यसलाई एउटा भाँडामा मेरिनेट गर्नुहोला। अलिकति नुन, अलिभ ओइल, अलिकति बटर र सम्पूर्ण सामग्री तपाईँलाई मनपर्ने स्वाद अनुसारको मसला हाल्दा पनि हुन्छ, तर अमेरिकनले मसला प्रयोग गर्दैन, जसमा चाहिँ उनीहरूले प्रयोग गर्ने भनेको थाइम, रोजमेरी, सेज यी कुराहरूलाई मिक्स गर्ने।
हो गयो।
अब यसलाई मिक्स गरिसकेपछि एभोकाडोलाई पनि काटेर म्यास गर्ने। एभोकाडोलाई, बटरलाई, थाइम, सेज र रोजमेरी यी कुराहरूलाई एउटै भाँडामा हालेर म्यास गर्दै जान्छ। अहिले म यहाँ सबै कुराहरू म्यास गरिरहेको छु। यो म्यास गरिसकेपछि अब यो चाहिँ विशेष गरेर टर्कीको स्किन जुन छाला हुन्छ त्यसको लाई हातले अघि जसरी खोलिएको थियो त्यसलाई खोलेको भित्र हामीले हाल्नुपर्छ। जसले गर्दा के हुन्छ भने टर्कीको बाहिर स्किन बेक गरिसकेपछि एकदमै कक्रक्क परेको स्वादिलो क्रिस्पी हुन्छ भनेदेखि भित्रको भाग मासु एकदम मोइस्ट रहन्छ। र यहाँ बेल पेपर, हालापेनो अथवा खोर्सानी, डेढे खोर्सानी पनि काटिँदैछ। ती सबै कुराहरू अब यो टर्कीभित्र स्टफिङ गर्नुपर्ने हुन्छ। र मैले बताए अनुसारले सबै कुराहरूलाई मिलाइसकेपछि यसमा स्टफिङ गर्नुपर्छ। र यो स्टफिङ गर्दाखेरि विशेष गरेर ध्यान पुर्याएर छालाभित्र चाहिँ अघि जुन चाहिँ एभोकाडो, बटर र मसलाहरू थियो त्यसलाई छालाभित्र हालिँदैछ, ताकि छाला क्रिस्पी हुन्छ यसले गर्दाखेरि र भित्रको मासु एकदम मोइस्ट हुन्छ र स्वादिलो हुन्छ र भित्रैसम्म स्वाद पुग्छ। देख्दै हुनुहुन्छ छाला यो कुखुराको छाला जस्तो होइन, यसको छाला बाक्लो भएकोले गर्दाखेरि हतपत फाट्दैन। अब यी सामग्रीहरू जुन चाहिँ बोलमा मेरिनेट गरिएको थियो ती सम्पूर्ण कुराहरूलाई अब टर्कीको भित्र स्टफ गर्ने, भुँडीभित्र स्टफ गर्दै जाने। जे जे आँट्छ, जसरी आँट्छ। यसमा एउटा लसुनको पोटी पनि राखेको छु ताकि पछि बेक गरेर खाँदा साह्रै स्वादिलो हुन्छ। यी सम्पूर्ण कुराहरूलाई स्टफिङ गर्दै टर्कीभित्र हाल्ने।
र त्यो स्टफिङ गरिसकेपछि अब यहाँ बेक गर्नको लागि तयार गरिएको छ। र एल्युमिनियमको ट्रेमा तलपट्टि एउटा जाली जस्तो फ्रेम हुन्छ, त्यो फ्रेममाथि राख्नु होला ताकि टर्कीले त्यो भाँडा अथवा त्यो एल्युमिनियम फोइल टच नगरोस्। त्यसले गर्दा तल्लो भाग पनि क्रिस्पी रहने चान्सेस बढी हुन्छ। अब यसपछि प्रिहिटेड ओभनमा लगभग 400 डिग्री टेम्परेचरमा ओभनलाई रेडी गर्ने र त्यसमा हालेपछि अब यो 1 घन्टापछि खोलेर हेर्दा देखिएको रूप हो। र यसलाई लगभग 4 घन्टादेखि 4.5 घन्टासम्म बेक गर्नुपर्छ। र अहिले देखिएको जुन चाहिँ रूप छ यो 4.5 घन्टापछिको हो। अब यसलाई निकालेपछि हेर्नुहोस्, स्वादिलो एकदमै हेर्दै खाउँ खाउँ लाग्दो रसिलो टर्की तयार भइसकेको छ। अब यसलाई जुन स्टफिङ गरिएको सामग्रीहरू थियो त्यो सामग्रीहरूलाई बिस्तारै बिस्तारै खोलेर निकाल्नुपर्छ। तातो छ, एकछिन वेट गर्नुहोला, अनि मात्रै त्यसलाई निकाल्न सकिन्छ। त्यसपछि त्यो खुट्टा बाँधिएको जुन डोरी छ त्यसलाई खोलेपछि त्यो भित्रको सामग्रीहरू, त्यो स्टफिङ सामानहरू निकाल्न सजिलो हुन्छ। ध्यान दिनुहोला, निकै तातो हुन्छ, लिप्सो लागेपछि काटे पनि हुन्छ। र त्यसलाई दुलो बचाउनको लागि एउटा सुइरो प्रयोग गरिएको थियो, त्यो सुइरो पनि निकालिँदैछ
Twist and
बिस्तारै, ताकि यसको रूप नबिग्रियोस्, छाला नफाटियोस्, नत्र भने कार्भिङ गर्दाखेरि यसको एउटा जुन चाहिँ रूप हुन्छ त्यो राम्रो देखिँदैन। र टर्की खानको लागि अब तयार भइसकेको छ। स्टफिङको सामग्रीहरू निकालिँदैछ
निकाल्दैन नि त्यो, होइन? निकाल्छ?
निकाल्ने, अन्त त्यसमा हाल्ने नि, त्यसमा हाल्ने नि त।
हाँ ब्रो
बिस्तारै बिस्तारै तातो भएकोले गर्दाखेरि लसुनको बोटी अब निस्किँदैछ। विभिन्न सामग्रीहरू जे जे हालेका थियौँ ती सबैलाई चाहिँ अब मैले एउटा सस बनाएको छु, एभोकाडो, अल्फ्रेडो र विभिन्न ससहरू मिलाएर चिकन ब्रोथ, टर्की ब्रोथ मिसाएर एउटा सस अथवा ग्रेभी बनाएको छ।
हो।
त्यो ग्रेभीमा चाहिँ स्टफिङ गरेको सामग्रीहरूलाई हालेर बनाउन सकिन्छ। देख्दै हुनुहुन्छ यहाँ साइडमा स्टफिङ गरेको सामग्री र छेउमा छ अर्को यो ग्रेभी, यो ब्रोथ, टर्की ब्रोथ, त्यसमा हामीहरूले यी सामग्रीहरू हाल्न सक्छौँ। र अब कार्भिङ सुरु भएको छ र यसलाई बिस्तारै बिस्तारै ध्यान पुऱ्याएर राम्रो तरिकाले काट्नुहोला।
1000 रुपियाँ दियो भने 1 मिलियन दिँदा खान्न, 1000 दिँदा।
र thanks गिभिङको पार्टी सबैलाई शुभकामना दिँदै enjoy, happy Thanksgiving to you all. Thank you so much for watching this video. Definitely we'll be bringing with more videos in future too. Thank you so much. Bye. अब खानाको लागि तयार छ, पस्किनको लागि प्लेटमा कार्भिङ गरिएको टर्कीहरू सजाइएको छ। Enjoy and have fun. Thank you and drink responsibly. Bye.